हेलो हेलो, गुड मर्निङ साथीहरू, हजुरलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज चाहिँ म मुखै नधोइकन भिडियो खिच्न सुरु गरेको है। अनि आमाहरूकोमा आएको छु नि त, अनि सुतेर उठेर अहिले चाहिँ 5 बजी उठ्यौँ। सबैजना गफ गरिराख्नु भएको छ। बिहानै उठेको हेर्नु न, मौसम उज्यालै भएको छैन क्या। क्यामेरामा त झन् साह्रो नदेखिने रहेछ, अँध्यारै देखिने रहेछ। कस्तो रमाइलो मौसम भइरहेछ। अनि सबैजना गफ गरिराख्नु भएको छ बिहानै उठेर। कोही गफ गर्ने, कोही रोटी बेल्ने, कोही पानी खाने, यस्तै पो छ त साथीहरू हाम्रो त। गुड मर्निङ भाउजू, गुड मर्निङ भाउजू। बिहान बिहानै यहाँहरूलाई मेरो भिडियोमा welcome छ है। बहिनी कलेज जान आँटिन्, भाबीजीले कफी बनाउन आँट्नुभयो।
त्योभन्दा अर्कै रातो हुँदो रहेछ पाकेपछि बोटका जम्मा रातो, दाना पनि रातै।
यहाँ चाहिँ साथ हाम्रो दाजुभाइ गफ गरिराख्नु भएको छ, बाउ बाउ भेट भएको बिहान बिहानै।
जुत्तै फलेर छ हौ। 40-50 बोट जति रोपेर हुर्कायो भने
यता आमाहरू अर्कै गफ, बिहान बिहानै उठ्न पाएको छैन हो, ओछ्यान ओछ्यानमा बसेर गफ।
हामीले एकै मुठी रोपेको।
कति रमाइलो पल होला। कति लामो समय पछि भेट हुनुभएको बुवाहरू, 3-4 वर्ष 6-7 वर्ष नै हुन आँटिसक्यो होला बसेर गफ नगर्नु भएको। बिचरा रातभरि पनि 8-9 बजी 9-10 बजीसम्म गफ गरेर सुत्नुभयो। अहिले पनि बिहानै 5 बजीतिरदेखि उठेर के के काम गर्दै गफ गर्न थाल्नुभएको। अब हाम्रो बुवाहरू चाहिँ जाने बेला भयो नि त, अनि आमाहरू पनि गफ गर्नुहुन्छ, बुवाहरू पनि गफ गर्नुहुन्छ, गफै सकिँदैन है। कति रमाइलो क्या, कति रमाइलो। कति त पहिले पहिलेको कहानीहरू निकाल्नुहुन्छ। अब हजुरबा हजुरआमा हुनुहुन्न, उहाँहरूको बुवा आमा हुनुहुन्न। घरि आमाले यसो भन्थिन् भन्नुहुन्छ, घरि बाउको यस्तो भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। साथीहरू के गर्नु है, रमाइलो हुन्छ नि बाउहरूको कहानी सुन्न पनि। अब सधैँभरि गफ गरेर बसिन राख्न पनि नमिल्ने यस्तै छ। Hello hello hello, good morning भैँसी राजा। अहिले चाहिँ हल्का उज्यालो भएछ। अब मेरो छोरा उठ्ने बित्तिकै म पनि जान्छु। कस्तो रमाइलो लाग्छ कि साथीहरू, बिहान बिहानै यस्तो मौसम देख्दा चाहिँ पहिला पहिलाको याद आउँछ, पुरै सुकुन फिल हुन्छ। अनि के गर्नु अब, मेरो कपाल पनि उडाउँदैन त हौ हावाले खै त। उहाँ चाहिँ दिनभरि कस्तो गर्मी, निकै गर्मी हुन्छ नि त, फेरि नचलाई बस्नु सकिँदैन। यहाँ चाहिँ बिहान बिहानै हो, आमामामा कस्तो चिसो क्या, आनन्द। फेरि मलाई त जति चिसो भयो उति आनन्द हुन्छ क्या, आछुछुचु हुँदैन, आनन्द लाग्छ मलाई, लास्टै आनन्द लाग्छ। कस्तो आनन्द फिल भइरहेको छ। यता कोइलीहरू कराएको, कोइली होइन त के मयुरहरू कराएको आवाज आइरहेको छ। यता फेरि बिहान बिहानै कहिले कता हात्ती पनि निक्लिरहेको हुन्छ नि साथीहरू हाम्रो गाउँतिर चाहिँ। गणेशको दर्शन गर्न पाइन्छ क्या बिहान बिहानै, तर अहिले निक्लिनु भएको रहेन रहेछ महाराजजी। मलाई त यो मौसममा त नि पुरै गीत गाउन पो मन लाग्यो त हौ। मौसम थियो बसन्त भन्ने गीत गाउन मन लाग्यो। अनि म चाहिँ बिहान बिहानै खाली खुट्टा हिँड्दैछु कि यहाँ, किनभने बिहान बिहानै खाली खुट्टा हिँड्यो भने स्वास्थ्यको लागि एकदम राम्रो अरे। त्यही भएर मैले बिहान बिहानै माटोमा टेकेको, धरती स्पर्श गरेको मैले खाली खुट्टा हिँड्दैछु। बिहान बिहानै उठेर मोबाइल तेर्स्याएर छोरी कता गई भन्दै हुनुहुन्छ होला सबैजनाले। सो अब म चाहिँ एकछिनमा पनि काम गर्न समाउँछु, अनि त्यस पछाडि खाजासाजा चियासिया खाएर घर जाने हो। मेरो त घरमा त्यतिखेर भर्खर उठ्ने उठ्ने टाइम हुन आँट्यो। पहिला पहिलाको याद आउँछ हो माइतमा पनि। रङ्गी चङ्गी फुलहरू फुलिरहेछन्। यो चाहिँ कस्तो हेर्नु न, पात हरियो, यो पात सेतो, यो आधी हरियो आधी सेतो, यो पिङ्क।
हाम्रो भाउजूले फुल चाहिँ बेच्नु भएको। यताउति फुल गमला यहाँ नअटेर, अनि यता पनि थियो, यहाँको कहाँ राख्नु भएको छ, यताउति सबैतिर नअटेर भुइँतिर पनि रोप्नु भएको छ के। हाम्रो भाउजूको मेहनत। यहाँनिर चाहिँ सुपारीका रुखहरू, बिरुवाहरू चाहियो भने कन्ट्याक्ट गर्नु होला भन्नु अरे। यहाँ थोरै छैन यो बिरुवा, कति धेरै छ। सार्न ढिला भइसकेछ, किन नसार्नु भएको हो। हाम्रोतिर चाहिँ एकदमै सुपारीहरू हुन्छ। अनि यहाँ पनि अस्ति बेचिसक्नुभयो, रुखहरू चाहिँ टन्नै छ। यहाँनिर पहिला आँपहरू कति थियो, यो बाटो बनाउँदाखेरि सब ढालेर अहिले त दुईवटा मात्रै रहेछ। यतापट्टि एउटा, यतापट्टि एउटा। यहाँको चाहिँ कस्तो मिठो हुन्छ फेरि, हामी त यत्रो यत्रो चिचिलादेखि नै खान थाल्थ्यौँ। यहाँको त पाकुन्जेलसम्म त खाइ पो सक्थ्यौँ चोर्दै के सानोमा। भाउजूको फ्लावर गार्डन। यता प्याजहरू, लसुनहरू, अस्ति हुँदै देखाएको लसुनहरू उखाल्ने बेला भएछ, उखाल्दै राखेर जाउँ कि क्या हो। यस्तै छ है साथीहरू हाम्रो गाउँतिरको मौसम। कहिलेकाहीँ तपाईँहरूले पनि देखाउनु होला तपाईँहरूको गाउँको के कस्तो मौसम हुन्छ। बाउ बाउ राजा अब बल्ल बल्ल आएको, हिँड्न आँटिहाल्नुभयो।
के गर्नु बाबा, भेट भइगयो।
घरमा गएर मोबाइलमा खै देखाइदे त रानुले भिडियो गऱ्यो होला भन्नु, अनि भाइलाई देखाइमाग्नु, अनि टोपी मिलाउँदै गरेको, कान समाउँदै गरेको, आँखा मिच्दै गरेको सबै आउँछ। मम्मी जानुभएको? तिमी पनि आमासँग जाने?
भोलि पर्सि आउनु ल। मामा मामा कसको कसको आमा?
जान लाग्नुभयो बडीबालाई हेर्न। बुवाहरू चाहिँ हिँड्दै हिँड्दै अलिक पर आउँछ अटो। बाउ जानुहोस् राम्रोसँगले,
ल बाचा ल, अनि कहिले आउने हो मामालाई?
राम्रोसँगले भन। जानु ल मम्मी। भरे नि भाइलाई कान्छीको भिडियो निकाल्दै भन्नु घर पुगेर, अनि हेर्नु।
ल ल ल।
परबाट।
बुवा बाई। तिमी त नाच्यौ त, अनि पैसा पाएपछि केटाकेटी कति खुसी भएको है। जानु पो बुवा मम्मी। साथीहरू म पनि अब जानुपर्छ, ठिक पर्छु, ठिक त रेडी नै छु म, अब साइकलमा जान्छु म पनि, ढिलो हुन्छ अहिले फेरि स्कुल पठाउन। सो साथीहरू फाइनली म चाहिँ घर आइपुगेँ होइन, अघि नै आएको। अनि आएर अलिकति सामानहरू मैले बाहिर पठाइदिनु पर्ने थियो, सिकुटीहरू पठाइदिनु थियो क्या पथरीतिर, अनि त्यो सामानहरू पठाइदियो अरे होइन, बिहानै प्याकिङ गरेर पठाइदिएर अनि घरमा आएको। ठिक्क भान्जा पनि आइराख्नु भएको रहेछ। अनि खानासाना बनाउँदैछु। अनि मेरो छोरा भान्जा त यहाँ किचनमा खेलिराख्नु भएको छ, पुरै प्लेइङ रुम बनाइराख्नु भएको छ किचनलाई नि। खेल्नुभएको भान्जा के भयो? यता मेरो छोरी ब्लकहरू खेल्दैछिन्, म चाहिँ खाना बनाउँदैछु। यहाँ गाई बुबु तताउँदैछु, यहाँनिर भात पकाउँदैछु। यहाँ मासु छ साथीहरू, सुँगुरको पोर्क मिट रहेको छ साथीहरू होइन। यहाँ दाल पाकिसक्यो। सो साथीहरू यस्तै छ होइन, हेर्दै गर्नु होला मेरो भ्लग। साथीहरू म चाहिँ घारीमा बसेर के गर्दैछु भने, म चाहिँ यो घारीमा बसेर देखिहाल्नुभयो होला होइन, उँधोपट्टि मकै घारी, यता सब्जी घारी, अनि म चाहिँ यो चल्लाहरू हेर्दैछु के। यति हेरेन भने न्याउरी मुसाले लगिहाल्छ नि त। अनि यो घारीमा बसेर म चाहिँ चल्लाहरू हेर्दैछु। प्यारो प्यारो चल्लाहरू छन्, माया लाग्दो लाग्दो सबै न्याउरी मुसाले लगिदिइहाल्छ। अनि कति बन्धनमा राख्नु भनेर आज यिनीहरूलाई छोडिदिएको, तर बचाउन गाह्रो होला जस्तो छ, त्यही भएर पुरै यहाँनिर सेक्युरिटी बसिरहेको छु। सो साथीहरू आजको भिडियो यति नै है। अब माइतदेखि बिहानै आएर बुवा आमालाई पनि बिदा गरेर आएँ। अनि आएर कुखुरा सुखुरा हेर्दैछु। रात पर्न आँट्यो, साँझ पर्न आँट्यो। फेरि भोलि पनि सकेसम्म अर्को भिडियो लिएर आउने कोसिस गर्छु। आजको लागि बाई बाई। सबैजनाले मलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला है।
हजुरहरूको मायाले फेरि आगामी दिनहरूमा केही राम्रो गर्न सक्छु भन्ने आश लागेको छ। सो सबैजनाले मलाई माया गरिदिनु होला। Bye bye, love you all.